नमस्कार अनि स्वागत छ हजुरहरू सबैलाई प्रबुद्धालयको प्रस्तुति सिकौं योग सुनेरको नयाँ एपिसोडमा। आजको यस एपिसोडमा हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। हजुर, प्राणायाम अभ्यास गर्दा हामीले के कस्ता नियमहरू पालना गर्नुपर्छ। केही महत्त्वपूर्ण नियमहरू छन् जुन हामीले नजरअन्दाज गर्न मिल्दैन। यदि हजुर पहिलेदेखि प्राणायाम अभ्यास गर्दै आइरहनु भएको छ भने हजुरलाई पक्का पनि थाहा छ यी कुराहरू। यदि हजुर नयाँ नयाँ हुनुहुन्छ, प्राणायाम सिक्दै हुनुहुन्छ भने यी कुराहरूलाई ध्यान दिएर मात्रै प्राणायामको अभ्यास सुरु गर्नु होला है त। सबैभन्दा पहिलो नियम भनेको आसन। हामीले प्राणायाम गर्न सुखासन वा वज्रासन जस्ता सजिला आसनहरू रोज्नुपर्छ। पछि बिस्तारै हाम्रो शरीर अभ्यस्त हुँदै गएपछि, हाम्रो शरीर लचिलो हुँदै गएपछि पद्मासन, सिद्धासन जस्ता ध्यानका राम्रो आसनहरू रोज्न सक्छौँ। त्यसैगरी हामीले आफ्नो शरीरलाई लुज, ढिला र सिधा राख्नुपर्छ, तर तनाव नहोस् भन्ने कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ। शरीरमा कुनै पनि किसिमको तनाव महसुस हुन हुँदैन हामीले आसन लगाएर बस्दाखेरि। दोस्रो महत्त्वपूर्ण नियम भनेको लुगा अथवा कपडा भनौँ। हामीले प्राणायाम गर्दा लगाउने पोसाक हलुको खुकुलो खालको लुगा लगाउनुपर्छ, जसले गहिरो सास फेर्दा पनि पेट सजिलै फुल्न देओस्। पेट कसिने गरी बेल्ट वा कसिएको लुगा लगाउनु हुँदैन। सकेसम्म अभ्यास गर्दा आफूलाई न्यानो राखेर बस्ने प्रयास गर्नुहोस्। तेस्रो महत्त्वपूर्ण नियम भनेको स्थान। प्राणायाम अभ्यास गर्ने ठाउँ सफा, शान्त र सकेसम्म राम्रो भेन्टिलेसन भएको हुनुपर्छ। हावा राम्ररी पास हुन सक्ने खालको ठाउँ भएको राम्रो। धेरै चिसो हावा पनि नआओस् भन्ने कुरामा विशेष ध्यान दिनुहोला। साथै किरा फट्याङ्ग्रा नभएको ठाउँ रोज्नुहोस्। अनि अर्को महत्त्वपूर्ण कुरा, सकेसम्म हरेक दिन एउटै ठाउँमा प्राणायाम अभ्यास गरेको राम्रो। त्यसले हाम्रो मेन्टल फोकस पनि मेन्टेन गर्न मद्दत गर्छ। चौथो महत्त्वपूर्ण नियम भनेको समय। प्राणायाम कुन समयमा गर्दा राम्रो त? कुन समयमा गर्दा बढी प्रभावकारी हुन्छ? सकेसम्म बिहान सबेरै ब्रह्म मुहुर्तमा प्राणायाम गरेको राम्रो। सिक्वेन्सको कुरा गर्नुपर्दा हामीले योग आसनहरू गरिसकेपछि र ध्यान गर्नु अघि प्राणायाम गर्नु उपयुक्त हुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न धेरैले सोध्नुहुन्छ, खाना खाइसकेपछि गर्न मिल्छ कि मिल्दैन अथवा खाली पेटमा गर्ने, कुन बेला गर्ने भनेर। त्यो कुरा पनि प्रश्न पार्छु है त। खाना खानुभन्दा कम्तीमा 30 मिनट अघि र खाना खाएपछि कम्तीमा 4 घन्टापछि मात्र प्राणायाम गर्नुपर्छ। यदि हेभी खाना खानुभएको छ भने कम्तीमा 4 घन्टापछि मात्र गर्नुहोला प्राणायाम। साँझको समयमा पनि गर्न सकिन्छ है। हामीले प्राणायाम साँझको समयमा पनि गर्न सक्छौँ, तर खाना सम्बन्धी नियम भने हामीले पालना गर्नै पर्छ। अब कुरा गरौँ पाँचौँ नियम खानाको बारेमा। पेट र आन्द्रा भरिएको अवस्थामा प्राणायाम गर्न गाह्रो हुन्छ, किनभने प्राणायाम भनेकै हाम्रो के हो? श्वासको नियन्त्रण हो। पुराना योगीहरूले भनेका छन्, पेटको आधा खाना, चौथाइ पानी र बाँकी चौथाइ हावा राख। र हामीले खानामा पनि संयमता अपनाउनु एकदमै आवश्यक हुन्छ। सकेसम्म लाइट खालको, हलुको खालको, पाचन शक्तिलाई धेरै अप्ठ्यारो नपार्ने खालको खाना खाएको राम्रो। अब छैठौँ नियम, दिसा पिसाब। सकेसम्म दिसा पिसाब गरेर पेट खाली बनाएर प्राणायाम अभ्यास गर्नु राम्रो हुन्छ। किन? किनभने त्यसो गर्नाले हामीलाई सास फेर्न सजिलो हुन्छ। सातौँ महत्त्वपूर्ण नियम, नाक सफा राख्ने। यदि हाम्रो नाक बन्द भएको अवस्था छ भने प्राणायाम गर्न गाह्रो हुन्छ। त्यसैले योगमा जलनेति जस्तो नाक सफा गर्ने अभ्यास पनि छ। त्यस्तो अभ्यास गर्नु पनि आवश्यक हुन सक्छ। बेसिकली गरिन्छ के, नाकको एउटा प्वालबाट पानी हालेर अर्कोतिरबाट निकालिन्छ है, त्यो प्रक्रिया फेरि दोहोऱ्याइन्छ। त्यसरी नाक सफा गर्न सकिन्छ। अनि अति आवश्यक नभएसम्म मुखबाट सास नफेर्ने। किन भन्दाखेरि यदि हाम्रो नाक ब्लक भएको अवस्थामा चाहिँ हामीले चाहेर पनि नाकबाट श्वास लिने छोड्ने काम जति फ्रिली पहिले गर्न सक्थ्यौँ त्यसरी गर्न गाह्रो हुन्छ। त्यस अवस्थामा चाहिँ जबरजस्ती प्राणायाम गर्दा मुखबाट सास फेर्न सक्ने सम्भावना धेरै हुन्छ, तर सकेसम्म नफेर्ने। आठौँ महत्त्वपूर्ण नियम भनेको चेतना, अवेरनेस। प्राणायाम अभ्यास गर्दा सास फेर्ने प्रक्रियाप्रति सजग हुनुपर्छ र सतर्कता अपनाउनुपर्छ। हाम्रो ध्यान अर्कै ठाउँमा गयो भन्दैमा रिसाइहाल्ने होइन, त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। मनमा विचार आउने जाने क्रम जारी हुन्छ, त्यसलाई मनन गर्नुहोस् अनि फेरि आफ्नो अन्तर्मनलाई चाहिँ ध्यानमै फर्काउनुहोस्। जति प्रयास गर्दा पनि मेरो मन त फोकस हुनै सक्दैन, मेरो ध्यान भट्किरहेको छ भनेर नरिसाउनुहोस्।
प्रयास जारी राख्नुहोस्, बिस्तारै ध्यानमग्न हुन सकिन्छ। अनि 9 नम्बर, अन्तिम र अति महत्त्वपूर्ण, सास फेर्ने तरिका। प्राणायाम गर्दा कहिले पनि जबरजस्ती वा जोडले सास फेर्न हुँदैन। सास बिस्तारै, शान्तिपूर्वक र नियन्त्रित रूपमा लिनुपर्छ। सुरुवातमा बिस्तारै सिक्दै जाने हो है, बिस्तारै श्वास भर्ने, बिस्तारै श्वास छोड्ने, मुखबाट होइन नाकबाट मात्रै। केही केही प्राणायाम छन् जुन प्राणायाममा चाहिँ मुख पनि हाम्रो प्रयोग हुन्छ, तर त्यो योग गुरुले नभनुन्जेलसम्म, हजुरहरूलाई मार्गदर्शन नआउन्जेलसम्म, इन्स्ट्रक्सन नआउन्जेलसम्म मुखको प्रयोग नगर्ने। यदि हजुर नयाँ अभ्यासी हुनुहुन्छ, भर्खर प्राणायाम सिक्दै हुनुहुन्छ भने सकेसम्म सजिला प्राणायामबाट सुरु गर्नुहोस्, किनभने गाह्रो अभ्यासबाट सुरु गर्नुभयो भने त्यसले राम्रोसँग नियमपूर्वक गर्न सकिएन भने त्यसले लाभभन्दा बढी हानि पुर्याउन सक्छ। अनि प्राणायाम अभ्यास गर्ने क्रममा कुनै पनि बेला असजिलो महसुस भयो भने तुरुन्त अभ्यास रोक्नुहोस्। आफूलाई गाह्रो भयो अनि कुनै पनि प्रकारको समस्या आफूले महसुस गर्नुभयो, श्वास फेर्न गाह्रो भयो अथवा छाती दुखेको महसुस भयो, ढाड कमर दुखेको महसुस भयो, कुनै पनि किसिमको समस्या यदि फिल गर्नुभयो भने त्यसबारेमा आफ्नो योग शिक्षकलाई सुनाउनुहोस्, उहाँहरूसँग सल्लाह लिनुहोस्, परामर्श लिनुहोस्, कसरी त्यसलाई सुधार्न सकिन्छ भनेर है। आजको यस एपिसोडमा हामीले प्राणायाम अभ्यास गर्दा पालन गर्नुपर्ने महत्त्वपूर्ण नियमहरूको बारेमा चर्चा गऱ्यौँ। यदि हजुरलाई यो एपिसोड मन पर्यो भने यसलाई सेभ गरेर राख्नुहोस्, पछि पनि सुन्न काम लाग्छ। र हजुर जस्तै प्राणायाममा रुचि राख्ने अरू साथीहरूमाझ, अरू व्यक्तिहरूमाझ यो जानकारीमूलक भिडियो पुगोस् भन्ने चाहनुहुन्छ भने कृपया रिपोस्ट गर्नुहोला र सेयर गर्नुहोला है त। Thank you very much. हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद। हामी छिट्टै अर्को एउटा नयाँ विषयमा कुराकानी लिएर आउनेछौँ। हाम्रो यो सिरिज जसलाई हामी भन्छौँ सिकौँ योग सुनेर।